जुन वन अतिक्रमण गरेर बनाएका टहराहरू भत्काउने कार्य सकिएको छ। 100भन्दा बढी टहराहरू भत्काएर सुरक्षाकर्मी साथीहरू फर्किसक्नु भएको छ। अहिले हामी मिक्लाजुङ गाउँपालिका मोरङ र दमक नगरपालिका झापाको सिमाना स्थित मावाखोलामा छौँ। जुन मावाखोलामा बन्दै गरेको निर्माणाधीन पुलदेखि दक्षिणपट्टिको भाग जुन नर्सरीको ओइलेन जग्गा क्षेत्रभित्रमा पर्दछ, जुन ओइलेन जग्गा सुकुम्बासीको नाममा केही भूमाफिया धनाढ्यहरूले अतिक्रमण गरी घर टहराहरू बनाउने काम भएको थियो। जुन घर टहरा बनिराख्दाखेरि स्थानीय सरकारले उक्त जग्गा खाली गर्नलाई भनेर सूचना जारी गर्दा पनि सूचना अटेर गरी अवज्ञा गरेर घर टहराहरू बनाउने काम तीव्र बनाएको हुँदाखेरि प्रशासन र स्थानीय सरकारको रोबरमा बल प्रयोग गरेर आज उक्त टहराहरू भत्काइसकिएको छ र जहाँ सुकुम्बासीको नाममा धनाढ्यहरू आएर बसेका थिए, जो उहाँहरू आज हुनुहुँदैन यहाँ। सुरक्षाकर्मीबाट टहरा भत्काउने काम भइरहेको छ भने यता स्थानीयबाट नारा जुलुस लगाउने काम भइरहेको छ। आँखा अगाडि सुकुम्बासीहरूले हेरिराख्नु भएको छ आफ्नो टहरा भत्किएको। आदरणीय दर्शकवृन्द, मिक्लाजुङ गाउँपालिका वडा नम्बर 9 जुन यो यसलाई बानडाँडा भन्ने गर्दछ, जुन झापा मोरङ सिमाना जुन बन्दै गरेको मावाखोलाको पुलदेखि दक्षिणपट्टिको यो सामुदायिक वन नर्सरी क्षेत्रभित्र रहेको ऐलानी जग्गामा सुकुम्बासीको नाममा जग्गा हडपेर टहराहरू बनाइएका थिए। जुन टहरा हटाउनलाई स्थानीय सरकारले पटक पटक सूचना आह्वान गरे तापनि अटेर गरी यी टहराहरू बनाइएका थिए। त्यसपश्चात जिल्ला प्रशासन, स्थानीय सरकारले सुरक्षाकर्मीको पहलमा अहिले बनेका टहराहरू धमाधम भत्काउने काम भइरहेको छ। यता जुन सुकुम्बासी भनेर आफूलाई टोप्लिरहेका दर्शकहरू कोही भिडियो खिचिराख्नु भएको छ त कोही सेल्फी हानिराख्नु भएको छ। टहराको दुवैतिरबाट भत्काउन सुरु गरिएको छ। यहाँ एकजना सुकुम्बासी हजुरआमा आफ्नो पोको पत्रिका लिएर सुतिराख्नु भएको छ।
सबैको बस्ता पाउँछु कि भनेर आशाले।
तपाईँ पनि के यहाँ सुकुम्बासी भनेर आउनुभएको थियो?
सुकुम्बासी नै त हो नि झन्, मेरो त कोही त छैन।
पहिला कहाँ बस्नुहुन्थ्यो?
हजुर, छोरीकोमा ए मधुमल्ला
छोरीको घर चाहिँ? तपाईँ जन्मिनु भएको कहाँ?
मेरो पात
तपाईँले बसाइसराहरू सबै ल्याइसक्नु भएको छ?
बसाइ सरा सरा केही छैन, म दुखी छु। मेरा छोराछोरी बुढा सबै मरे, कोही छैन।
कोही छैन। अब भनिरहेको छ नि त गाउँपालिका स्थानीय सरकारले पहिचानको आधारमा तपाईँहरूलाई व्यवस्था गर्छु भनिराखेको छ। त्यति भनिराखेर यो जग्गा खाली गर्न खोज्दा पनि तपाईँहरू अटेर गरिदिनु भएछ।
के गर्नु, म त सबैले बस्ता पाउँछु कि मेरो कोही छैनन् छोराछोरी, चाडी छोरी छन्, त्यति नै छोरी यो घरमा बस्ने ज्वाइँ छोरीको घर।
हो, हुन्छ। हजुरको नाम?
चन्द्रमाया दर्जी।
कति वर्ष पुग्नुभयो?
म 9 साल चैतको।
ए हुन्छ। अवैध रूपमा वनको जग्गा अतिक्रमण गरेर बनाइएका टहराहरू भत्काउने कार्य सुरु भइसकेको छ। सुरक्षाकर्मी साथीहरूले अवैध रूपमा एलिन जग्गा वनभित्र बनाइएका टहरा भत्काउन सुरु गर्नुभएको छ। जुन झापा र मोरङको सिमाना बीचमा पर्ने मावाखोलाको किनारमा रहेको यस वनमा बनाइएका टहराहरू अब क्रमिक रूपमा भत्काउन थालिएको छ। यसमा अहिलेसम्म कुनै प्रतिकार आएको छैन र यो कार्यले विग्र रूप लिएला जस्तो पनि देखिएको छैन। र यहाँ सुकुम्बासीको नाममा धनाढ्यले नि जग्गा अतिक्रमण गरेको समाचार मिडियाहरूमा आउन थालेपछि स्थानीय सरकार प्रशासनले यो कदम चालेको छ। केही सुरक्षा मित्रहरू तयारी अवस्थामा हुनुहुन्छ भने केही सुरक्षा मित्र साथीहरूले आफ्नो काम अगाडि बढाइसक्नु भएको छ। अहिले यस क्षेत्रमा निकै भिड बढ्न थालेको छ। यहाँ रमित हेर्नेको भिड बढी देखिएको छ र बाँधको माथिल्लो भागमा सुरक्षाकर्मी मित्रहरू हुनुहुन्छ भने तल्लो साइडमा सुकुम्बासीका नाममा आउनुभएका स्थानीय जनताहरू हुनुहुन्छ।
यहाँ सुन्नमा आएअनुसार केही व्यक्तिहरू चाहिँ फरार भइसक्नु भएको छ। अहिले प्रहरीले सूचना जारी गर्दैछ खाली गर्नको लागि। टहरा हटाउने उर्दी जारी गरेको छ सुरक्षाकर्मीले। अब यो सूचनालाई अवज्ञा गरेमा टहरा भत्काउने जानकारी गराइसकेको छ। यहाँ अहिले दुई दर्जनभन्दा बढी टहराहरू अवैध रूपमा बनिसकेका छन् ऐलेन जग्गाभित्र। अहिले हामी मोरङको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 9 मावाखोलाको तिर जुन हाम्रो नयाँ बन्दै गरेको पुलको दक्षिणतर्फ छौँ, जहाँ केही दिन अघि सुकुम्बासी र गैर सुकुम्बासीले वनको जग्गा ऐलेन जग्गा अतिक्रमण गरी घर टहराहरू बनाइएको थियो र स्थानीय सरकारले पटक पटक उक्त जग्गा खाली गर्न निर्देशन गर्दा पनि अटेर गरेको हुँदाखेरि आज जिल्ला प्रशासन र स्थानीय सरकारको पहलमा बल प्रयोग गर्न लागि छ, जहाँ 100 भन्दा बढी जनपद प्रहरी, सशस्त्र प्रहरीको उपस्थिति रहेको छ। अब यहाँ टहरा हटाउने कार्य हुन लागेको छ। यहाँ तपाईँहरू देखिराख्नु भएको छ, उहाँहरू हुन्छ सुकुम्बासीको नाममा जो यहाँ जग्गा अहिले नै वन हडपेर टहरा बनाइसक्नु भएको छ, उहाँहरूको लाइन रहेको छ यो। अहिले प्रहरीले समन्वय गरेर घर खाली गर्ने प्रक्रियामा छ, नभए बल प्रयोग गर्ने रहेको छ।